धेरैवटा निर्णयहरू पारित भएर आएका छन् र ती निर्णयहरूमध्ये यो अत्यन्तै राम्रो निर्णय लोकतन्त्र अर्थात् गणतन्त्र दिवसलाई विजयोत्सवको रूपमा हामीले मनाउँदै जाने भनेर गरेको निर्णय अत्यन्तै सान्दर्भिक रहेछ भन्ने कुरा आजको यस उपस्थिति यो माहौलले त्यो महसुस गराइरहेको छ। र यो लोकतन्त्र अर्थात् गणतन्त्र दिवस आज यसरी सम्पन्न भइराख्दाखेरि यस्तो महसुस भइरहेको छ। धेरै एउटा बाल्यकालको कुरा हो, म अत्यन्तै सानो 5-6 वर्षको उमेर हुँदाखेरि सडकहरूमा आफ्नो घरको गार्जेनहरूसँग नारा जुलुस लगाएर हिँड्दाखेरि नेपालमा राजाको छोरा राजा होइन, जनताको छोरा अर्थात् जनताको छोरी राष्ट्रपति हुनुपर्छ भनेर सडकमा नारा लगाएको याद आउँछ। हामीमा राजनीतिक चेतना कति धेरै कमी थिएछ, हामी राजनीतिक रूपमा कति धेरै पछौटाइएका थिएछौँ भन्ने कुरा आज आएर महसुस हुन्छ। त्यो बेलामा सायद 49-50 सालको कुरा होला, एउटा सानो बच्चा छँदाखेरि सडकमा त्यसरी नारा लगाइन्थ्यो, नेपालमा राजाको छोरा होइन जनताको छोरा चाहिँ राष्ट्रपति हुनुपर्छ भनेर नारा चाहिँ लगाइन्थ्यो। तर राजा बिनाको देश कस्तो हुन्छ भन्ने कुरा लगभग लगभग त्यसको धेरै वर्ष पछाडि मात्रै दिमागमा आयो क्या। राजा बिनाको देश पनि हुँदो रहेछ भन्ने कुरा बुझ्नको लागि चाहिँ धेरै समय लाग्यो। मलाई त्यतिखेर सबै देशमा राजा हुन्छ होला जस्तो लाग्थ्यो क्या, तर राजा बिनाको देश पनि हुन्थेछ त्यो हामीलाई थाहा थिएन। किनकि त्यो बेलामा जुन बेला नेपालमा लोकतन्त्र थिएन, त्यो बेलामा सबै पत्र पत्रिकाले, सबै सञ्चार माध्यमले, रेडियो टेलिभिजनले राजाको गुणगानदेखि बाहेक केही पनि लेख्दैन थियो, केही पनि बजाउँदैन थियो। आज राजा कहाँ जाँदैछ, आज राजा कता सवार हुँदैछ, त्यही कुराहरू मात्रै सामाजिक यो सञ्चार माध्यममा आएको कारणले गर्दाखेरि राजा बिनाको देश कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहै थिएन। तर त्यो बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ थाहा रहेछ क्या, लोकतान्त्रिक व्यवस्था भनेको चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई प्रष्ट रूपमा थाहा रहेछ। तर उहाँले सङ्गठनको स्थापना कालदेखि नै नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय सरकार हुनुपर्छ भनेर भन्नुभएको थियो। त मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यही भनेको कारणले गर्दाखेरि नेपालमा 18 वर्षमा दर्ता दिएन। लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय सरकार हुनुपर्छ। नेपालमा राजाको छोरा राजा हुने व्यवस्था होइन, जनताको छोरा छोरी राष्ट्रपति हुने व्यवस्था हुनुपर्छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दर्ता दिएन। र 18 वर्ष पछाडि नेपालमा लोकतन्त्र आयो, मङ्गोल नेसनल अर्गनाइजेसनले पनि दर्ता पायो। त अहिले हामी लोकतान्त्रिक व्यवस्थामा प्रवेश गरेको पनि 17 वर्ष बितिसकेछ हेर्नुहोस्, तर अहिलेसम्म पनि हामीले पूर्ण रूपमा लोकतन्त्रको महसुस गर्न पाइरहेका छैनौँ। किन हामीले पूर्ण रूपमा लोकतन्त्रको महसुस गर्न पाइरहेका छैनौँ त? हिजो राणा शासन थियो, राणा शासन पछाडि तपाईँको प्रजातान्त्रिक शासन व्यवस्था आयो, त्यस पछाडि आएर लोकतन्त्र आयो, तर पनि हामीले पूर्ण रूपमा लोकतन्त्रको महसुस यस कारणले गर्न सकिरहेका छैनौँ कि नेपालमा व्यवस्था परिवर्तन भयो तर शासकहरू परिवर्तन भएको छैन। हिजोको राणा शासनमा पनि तिनै बाहुन शासन गर्थे, हिजोको पञ्चायती व्यवस्थामा पनि तिनै बाहुन शासन गर्थे, बहुदलीय व्यवस्थामा पनि तिनै बाहुन शासन गर्थे, अहिलेको लोकतान्त्रिक व्यवस्थामा पनि तिनै बाहुन शासन गरेको कारणले गर्दाखेरि हामीले फरक महसुस गर्न नसकेको। नेपालमा पूर्ण लोकतान्त्रिक व्यवस्था तब आउँछ जब स्थापनाकालदेखि नै यस लोकतन्त्र अर्थात् गणतन्त्रको लागि सङ्घर्ष गर्ने मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुगेपछि मात्रै नेपालमा पूर्ण लोकतन्त्रको हामीले महसुस गर्न सक्छौँ। नेपालमा लोकतन्त्र आएको 17 वर्ष बितिसकेको छ, तर पनि यहाँको राजनीतिक विश्लेषक हुँ भन्नेहरूले लोकतन्त्र र प्रजातन्त्रलाई चाहिँ मिसाएर मिक्स मास पारेर चाहिँ परिभाषा गर्ने, परिभाषा दिने, वक्तव्यहरू दिने काम गरिरहेको छ। प्रजातन्त्र र लोकतन्त्र फरक विषयहरू हो, यसमा हामी स्पष्ट हुन आवश्यक छ। लोकतन्त्र जसलाई हामी अङ्ग्रेजीमा रिपब्लिकन भन्छौँ, प्रजातन्त्र जसलाई अङ्ग्रेजीमा हामी डेमोक्रेसी भन्छौँ। तर यहाँनिर लोकतन्त्र आइसक्यो, तर यिनीहरूले प्रजातन्त्र भन्न छोडेको छैन। नेपालमा रिपब्लिकन गभर्मेन्ट आइसक्यो, तर पनि यिनीहरूले डेमोक्रेसी भन्न छोडेको छैन। यसको अर्थ हो यिनीहरू नेपालमा लोकतन्त्र चाहँदैन। प्रजातन्त्र भनेको त्यस्तो व्यवस्था हो जहाँ चाहिँ राष्ट्रको प्रमुख चाहिँ जनताबाट निर्वाचित हुँदैन। जस्तो यिनीहरूले उदाहरण दिन्छ नि, बेलायतमा लोकतन्त्र छ भन्छ यिनीहरूले। बेलायतमा लोकतन्त्र छैन, बेलायतमा प्रजातन्त्र छ। किन? किनकि त्यहाँनिर बेलायतमा यसकारणले प्रजातन्त्र छ किनकि बेलायतमा त्यहाँको महारानी जनताबाट निर्वाचित हुँदैन, त्यहाँको प्रधानमन्त्री मात्रै जनताबाट निर्वाचित हुन्छ। त्यसकारणले त्यसलाई लोकतान्त्रिक मुलुक भन्न मिल्दैन, त्यसलाई चाहिँ प्रजातान्त्रिक मुलुक भन्न मिल्छ। त नेपालमा चाहिँ यसकारणले नेपाल चाहिँ यसकारणले चाहिँ लोकतान्त्रिक मुलुक हो किनकि नेपालको राष्ट्रपति जनताबाट निर्वाचित हुन्छ र नेपालको प्रधानमन्त्री पनि जनताबाट निर्वाचित हुन्छ। यस्तो व्यवस्थालाई चाहिँ लोकतान्त्रिक व्यवस्था भनिन्छ। तर यिनीहरूले चाहिँ लोकतन्त्र र प्रजातन्त्र एउटै परिभाषा दिएर चाहिँ हाम्रो मान्छेलाई अल्मल्याउने काम गरिरहेको छ। प्रजातन्त्र तपाईँलाई थाहा छ, प्रजातान्त्रिक आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको भनेर भन्छन्। प्रजातन्त्र नेपालमा 2007 सालमा आएको होइन र? नेपालमा प्रजातन्त्र 2007 सालमा आएको, तर त्यो बेलामा पनि नेपालको राष्ट्र प्रमुखको रूपमा चाहिँ को थियो त भन्दाखेरि राजा थियो। हो, त्यसलाई चाहिँ प्रजातन्त्र भनिन्छ, त्यसलाई लोकतन्त्र भनिँदैन। त्यसकारणले तपाईँलाई थाहा छ होला, नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको अहिलेसम्म नेपालमा लोकतन्त्र आएको 17 वर्ष भइसक्यो, तर नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ताको मुखमा प्रजातान्त्रिक समाजवाद झुन्डिरहेको छ। उनीहरूले भन्नुपर्ने हो लोकतान्त्रिक समाजवाद, तर नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ताले प्रजातान्त्रिक समाजवाद भन्न छोड्दैन। र उनीहरूले अहिले पनि किन प्रजातान्त्रिक समाजवाद भन्दैछ त भन्दाखेरि उनीहरूलाई यो लोकतान्त्रिक समाजवाद मन परेको छैन। महामानव डाक्टर गोपाल गुरुङले त्यो बेलामा भन्नुभएको हो, समाजवाद भन्ने चिज चाहिँ लोकतन्त्रमा मात्रै हुन्छ भनेर भन्नुभयो। तर कङ्ग्रेसको कथित महामानव बीपी कोइरालाले चाहिँ के नारा दिए त भन्दाखेरि प्रजातान्त्रिक समाजवादको नारा दिए। त्यसकारणले यो छैटौँ राष्ट्रिय महाधिवेशन पश्चात चाहिँ जुन मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र अर्थात् गणतन्त्र दिवसलाई विजय उत्सवको रूपमा मनाउने भनेर चाहिँ जुन घोषणा गरेको छ, त्यही मुताबिक हामी कार्यान्वयनको पक्षमा पनि गइसकेको छौँ। यसले के कुरा स्पष्ट पार्छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ पूर्ण लोकतन्त्रको पक्षधर हो भन्ने कुरा चाहिँ यसले स्पष्ट पार्छ। त्यसकारणले तपाईँ हामी के कुरामा अन्यल हुनु भएन भने नेपालमा कुनै न कुनै बहानामा चुनाव अर्थात् निर्वाचन बहिष्कार गर्नेहरू पनि लोकतन्त्र विरोधी नै हो। हिजोको दिनमा विभिन्न बहाना बनाएर विभिन्न राजनीतिक दलहरूले चुनाव बहिष्कार गरेका थिए, निर्वाचनमा भाग लिएका थिएनन्। तिनीहरू पनि घुमाउरो पाराले तिनीहरू पनि लोकतन्त्र विरोधी नै हो। तर मङ्गोल नेसनल अर्गनाइजेसन यस कारणले लोकतन्त्रवादी सङ्गठन हो किनकि यसले 18 वर्षसम्म दल दर्ता नपाउँदाखेरि पनि निर्वाचनमा सहभागी हुन छाडेन। र अर्को कुरा, अहिले प्रदेशको नाम यो भएन त्यो भएन भन्नेहरू पनि छन् साथीहरू, हेर्नुहोस् है, प्रदेशको नाम यो भएन त्यो भएन भन्ने साथीहरू छन् नि, उनीहरू पनि नेपालमा लोकतन्त्र नचाहने, सङ्घीयता नचाहने पक्षधरहरू नै। वास्तवमा उनीहरूलाई प्रदेशको नाम मन नपरेको होइन, भित्री रूपमा उनीहरूलाई यो सङ्घीयता भन्ने प्रणाली नै उनीहरूलाई मन नपरेको। अहिले प्रदेशको नाम यो भएन त्यो भएन भन्नेहरू छन् नि, उनीहरूको अन्तिम उद्देश्य भनेको चाहिँ नेपालमा प्रान्तीय सिस्टम चाहिँ खारेज गर्नुपर्छ, हटाइनुपर्छ र हिजोकै एकात्मक व्यवस्थालाई नै फेरि पुनर्जीवित बनाउनुपर्छ भन्ने उनीहरूको उद्देश्य हो। र अर्को तपाईँले देखिराख्नु भएको छ, अर्को तत्त्वहरू छन् फेरि पृथ्वीनारायण शाहको शालिग थुक्ने अर्को जमात छ। फेरि यो पृथ्वीनारायण शाहको शालिग थुक्ने जमातहरू पनि लोकतन्त्र विरोधी शक्तिहरू नै हो। कसरी भन्नुहुन्छ भने तपाईँ हामीलाई थाहा छ, थोर बहुत तपाईँ हामीलाई थाहा छ कि तपाईँ हामीलाई के थाहा छ त भन्दाखेरि तपाईँ हामीलाई थोर बहुत राजाको शासन थाहा छ, तर तपाईँ हाम्रो भाइ बहिनीहरू जो 17 वर्षदेखि मुनिका छन् उनीहरूलाई राजाको शासन कस्तो थियो थाहा छैन, बिर्सिसके। राजतन्त्र कुहिएर सडेर मोकेर त्यसको हड्डीखुड्डी माटो भइसक्यो। तर केही जनजाति भनाउँदा व्यक्तित्वहरू, जनजाति नेता हो भन्ने मान्छेहरू त्यो खाल्टामा पुरिसकेको राजतन्त्रको हड्डीखुड्डी फेरि उखालेर किन जीवित तुल्याउन खोजिरहेछ त भन्दाखेरि उनीहरूले पृथ्वीनारायण शाहको शालिग थुकेर राजतन्त्रलाई फेरि बिउताउने षड्यन्त्र गरिरहेछ। यिनीहरू पनि लोकतन्त्र विरोधीहरू नै हो। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा तपाईँ हामी अन्यल हुनु हुँदैन। अब तपाईँलाई थाहा छ, मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय सरकार हुनुपर्छ भनेर सङ्घर्ष गरिराख्दाखेरि केपी ओली के भन्दै थियो त भन्दाखेरि नेपालमा लोकतन्त्र आउनु भनेको त गोरु गाडा चढेर अमेरिका जानु जस्तै हो भनेर भनिरहेका थिए। अब तपाईँलाई यतिसम्म कि गिरिजा प्रसाद कोइरालाले के भन्थ्यो थाहा छ? गिरिजा प्रसाद कोइरालाले अन्तिमसम्म मर्ने बेलासम्म पनि के भनिरहेको थियो भने नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने र सेरिमोनियल किङ चाहिँ राख्न सकिन्छ भनेर भन्दै थियो क्या। त्यति मात्रै भनेन, गिरिजा प्रसाद कोइरालाले अन्तिममा के भन्यो त भन्दाखेरि राजा राखेर पनि लोकतन्त्र हुन्छ भनेर। राजा राखेर कहिले पनि लोकतन्त्र हुँदैन। राजा राखिसकेपछि त्यहाँ प्रजातन्त्र हुन्छ या निरङ्कुश राजतन्त्र हुन्छ, तर लोकतन्त्र हुँदैन। तसर्थ यतिसम्म कि यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने दलले, राजनीतिक दलले अस्ति नैको निर्वाचनमा प्रदेशमा उम्मेदवार नै उठाएन। त्यसले के कुरा स्पष्ट पार्छ त भन्दाखेरि यो राजनीतिक दलले लोकतन्त्र चाहँदैन रहेछ, प्रान्तीय सिस्टम चाहँदैन रहेछ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। अब नेपाली काङ्ग्रेसले नेपालमा, नेपाली काङ्ग्रेस एउटा यस्तो दल हो जसले सबै राजनीतिक दल पश्चात मात्रै आफ्नो सङ्गठनको प्रदेश समितिहरू उसले गठन गर्दै गयो क्या। एउटा निर्वाचन त त्यसले प्रदेश संरचनाहरू, प्रदेश समितिहरू गठन नगरिकन नै लड्यो क्या। हेर्नुहोस् है, यहाँबाट के कुरा स्पष्ट हुन्छ भन्दाखेरि यिनीहरू कुनै न कुनै रूपमा लोकतन्त्र विरोधी हुन्, नेपालमा लोकतन्त्र चाहँदैनन् भन्ने कुरा स्पष्ट हुन्छ। र अर्को कुरा के कुरा भन्दाखेरि यिनीहरूले नेपालमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीय सरकार आयो, तर प्रदेशको नामहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले के भनेको थियो त भन्दाखेरि प्रदेशको सीमाङ्कन चाहिँ प्रत्येक प्रदेशले चाइनालाई पनि छोएको हुनुपर्छ र प्रत्येक प्रदेशले भारतलाई पनि छोएको हुनुपर्छ, ताकि प्रत्येक प्रदेशले चाहिँ प्रान्तले चाहिँ चाइना र भारत दुईटै छिमेकी देशसँग चाहिँ बराबरीको सम्बन्ध कायम राख्न सकोस् भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको सुझाव पत्रमा चाहिँ प्रत्येक प्रदेशहरू चाहिँ प्रान्तहरू चाहिँ काँक्रा चिराई खाडो चिरिएको हुनुपर्छ भनेर भनेको थियो क्या। तर यिनीहरूले प्रदेशको सीमाङ्कन यसरी गर्यो कि कुनै प्रदेशले चाइनालाई मात्रै छोएको छ, भारतलाई छोएको छैन, कुनै प्रदेशले भारतलाई मात्रै छोएको छ, चाइनालाई छोएको छैन। यो किन भयो त? जस्तो मधेस प्रदेशलाई हेर्नुभयो भने त्यसले भारतलाई छोएको छ, चाइनालाई छोएको छैन। यस्ता केही प्रदेशहरू छन् जसले दुईवटा देशलाई छोएको छैन। यो यस्तो किन भयो त भन्दाखेरि यो सीमाङ्कन गर्ने काम चाहिँ लोकतन्त्र विरोधी, सङ्घीयता विरोधी तत्त्वले, ती शक्तिहरूले गरेको कारणले गर्दाखेरि यस्तो भएको हो। किन यस्तो गरियो त भन्दाखेरि यिनीहरू वास्तवमा नेपालको प्रगति र भलाइ चाहँदैनन् भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। र अहिले आएर यिनीहरूले नयाँ खाले लोकतन्त्र भन्छ कसैले, कसैले नयाँ खाले गणतन्त्र भन्छ, कसैले कसैले वैज्ञानिक समाजवाद भनिरहेको छ। यी भन्नेहरू पनि एक किसिमले लोकतन्त्र विरोधीहरू नै हो। फेरि अहिले जुन संविधानमा व्यवस्था गरिएको जो छ लोकतान्त्रिक गणतन्त्र, यो सही छ। संविधानको केही धाराहरू परिवर्तन गर्न आवश्यक छ, तर लोकतान्त्रिक संविधान अहिलेको सही छ। तर अर्कै खाले लोकतन्त्र भन्ने मान्छेहरू जो छ, जसले चाहिँ वैज्ञानिक समाजवाद भन्दैछ, कसैले कसैले नयाँ खाले लोकतन्त्र, कसैले नयाँ खाले गणतन्त्र, नौलो गणतन्त्र भन्दै आइरहेको छ, यिनीहरू पनि कुनै न कुनै समयको राजावादीहरू, दरबारीहरू हुन् र लोकतन्त्रको विरोधीहरू हुन् भन्ने कुरा उनीहरूको यो गतिविधिबाट पनि पुष्टि हुन्छ। र लोकतन्त्र आइसके पश्चात धेरै कुराहरू परिवर्तन हुनुपर्ने हो, तर धेरै कुरा होइन, कम्प्लिटली परिवर्तन हुनुपर्ने हो, तर यिनीहरूले गरेका छैनन्। एउटा कुरा चाहिँ यिनीहरूले परिवर्तन गरे है, जस्तो दौरा सुरुवाल ढाका टोपी, जो चाहिँ यिनीहरूले, यी शासकहरूले चाहिँ राजस्थानबाट चाहिँ बोकेर ल्याएको थियो नेपालमा, र त्यो अराष्ट्रिय पोसाकलाई चाहिँ नेपालको राष्ट्रिय पोसाक बनाएको थियो, त्यो चाहिँ राष्ट्रिय पोसाकबाट हटायो। म पनि छक्क परेँ क्या, यो दौरा सुरुवाल ढाका टोपी चाहिँ कसरी राष्ट्रिय पोसाक होइन होला भनेर त एउटा राजस्थानको मान्छे भेटेको थिएँ, ठ्याक्कै दौरा सुरुवाल ढाका टोपी लाउँदो रहेछ तिनीहरूले, ढाका टोपी चाहिँ अर्कै खालको लाउँदो रहेछ, तर दौरा सुरुवाल चाहिँ ठ्याक्कै राजस्थानीहरूले यो नेपालको कथित राष्ट्रिय पोसाक थियो नि, हो त्यस्तै नै लाउँदो रहेछ। र यो अराष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाक बनाएको थियो। लोकतन्त्र आइसके पछाडि यिनीहरूले यो राष्ट्रिय पोसाकलाई चाहिँ हटायो र यो पोसाक चाहिँ मान्छेले आफ्नो स्वेच्छापूर्वक तरिकाले लाउन पाउँछ भन्ने कुरा व्यवस्था गरियो। तर बाँकी कुराहरू पनि हटाइनु पर्थ्यो, जस्तो राष्ट्रिय जनावर गाई छ, यो गाईलाई लोकतन्त्र आइसकेपछि हिजो राजाको निरङ्कुश शासनकालमा के के व्यवस्था गरेको थियो त्यो बेलामा ठिक छ, तर राजाको शासन समाप्त भइसके पछाडि जनताको शासन आइसकेपछि चाहिँ हिजो राजतन्त्रले कायम गरेको यो राष्ट्रिय जनावर गाई, जसलाई हामीले खारेज गरेर चाहिँ कस्तुरी मृग राष्ट्रिय जनावरको रूपमा राखिनुपर्छ भनेर भनिएको छ। यसरी हिजो निरङ्कुश राजतन्त्रले व्यवस्था गरेको सबै कुराहरूलाई हटाएर अब जनताले चाहेको मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको सुझाव मुताबिक अब बदलिनु पर्ने कुराहरू अबको सरकारले बदल्दै जानुपर्छ, जसमा एउटा राष्ट्रिय जनावरको कुरा छ, अर्को यो नेपाल टेलिभिजनको जुन लोगो छ जहाँ चाहिँ हिन्दू धर्मले बौद्ध धर्ममाथि चाहिँ त्यो ओझेल पार्ने जुन काम गरेको छ, ढाक्ने काम गरेको छ, छोप्ने काम गरेको छ, यी लगायतका कुराहरू पनि परिवर्तन गर्नु आवश्यक छ। र समयको पाबन्दी छ, म आफ्नो भनाइलाई लम्ब्याउन चाहन्न। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।